यो हाम्रो म्याट्रिक्सको क्वेसन छ, एकदम सिम्पल। दुईवटा म्याट्रिक्सको सम निकाल्ने हो, तर त्यहाँ एडजासेन्ट निकाल्नुपर्ने हुन्छ। अब एडजासेन्ट कसरी निकाल्ने भन्ने चाहिँ हामीलाई थाहा, 3 बाई 3 को थाहा, अरू त्योभन्दा हायरको पनि थाहा। नर्मल सिम्पल रुल हाम्रो एडजासेन्ट निकाल्ने चाहिँ के छ भन्दाखेरि कुनै पनि म्याट्रिक्स छ भनेपछि यसको एडजासेन्ट अफ कुनै पनि म्याट्रिक्स भनेको चाहिँ यो transpose of cofactor of that matrix भन्छ है त। त्यो म्याट्रिक्सको चाहिँ ट्रान्सपोज हो अरे, कोफ्याक्टरको ट्रान्सपोज हो अरे। कोफ्याक्टर निकाल्ने तरिका नि हामीलाई थाहा छ, अहिले त धेरै नजाऊँ। यो हाम्रो 2 बाई 2 म्याट्रिक्स दिएको छ, सिम्पली त्यही नै हो, त्यहीबाटै आएको हो। तर यदि हाम्रो 2 बाई 2 म्याट्रिक्स छ, let suppose मेरो एबिसिडी एउटा 2 बाई 2 म्याट्रिक्स हो, यो कसरी सल्भ गर्ने भन्ने कुरा गरिदिरहेको छु है त। 2 बाई 2 म्याट्रिक्स हो भनेपछि यसको एडजासेन्ट भनेको चाहिँ हामीले डाइरेक्टली के लेख्न मिल्छ भन्दाखेरि हाम्रो interchanging the position of main diagonal, 2 by 2 मात्रै, 2 बाई 2 को मात्रै केसमा है त। यो मेन डायगोनलको पोजिसन चाहिँ इन्टरचेन्ज गरिदिने र साइन चेन्ज गरिदिने, यो सब डायगोनलको चाहिँ साइन, अर्को डायगोनलको चाहिँ साइन चेन्ज गरिदिने। That is हाम्रो एडजासेन्ट चाहिँ के हुन्छ होला भन्दाखेरि डिए माइनस बी माइनस सी यस्तो फर्ममा चाहिँ हुन्छ। सो पोजिसन इन्टरचेन्ज गर्ने एउटा डायगोनलको, मेन डायगोनल भन्ने गर्छ यसलाई नर्मल्ली, अर्को डायगोनलको चाहिँ साइन मात्र चेन्ज गरिदिने, त्यसले चाहिँ 2 बाई 2 को एडजासेन्ट दिन्छ। यहाँ यो केसमा हेरौँ, सरी यो केसमा हेरौँ, ए is equals to हाम्रो 2 3 1 2 छ। अब हाम्रो एडजासेन्ट अफ ए के हुन्छ, यही कन्सेप्ट युज गर्दाखेरि मेन डायगोनलको पोजिसन चेन्ज गरेँ मैले, तर यहाँ एउटै छ त्यही भएर एउटै हुने भयो। अनि अर्को डायगोनलको चाहिँ साइन चेन्ज गरेँ, -3 र -1 साइन मात्रै चेन्ज गरेँ। अब यसलाई दुइटालाई एड गरिदिने, सम गरिदिने। मैले सम गरिदिएपछि के हुन्छ, डायगोनल के अरे हाम्रो म्याट्रिक्स सम गर्न त आइहाल्छ, इच इलिमेन्ट सम हुने भयो, 2 2 4 हुने भयो, यो र यो, यो र यो चाहिँ 3 माइनस 3 0 हुने भयो, -1 1 माइनस 1 चाहिँ 0 हुने भयो, हाम्रो चाहिँ 2 र 2 को सम चाहिँ 4 हुने भयो। सम गर्दा चाहिँ यो एन्सर आउँछ। अब यसलाई हाम्रो अप्सनमा यो अप्सन छैन है त, अप्सनमा हाम्रो यो एन्सर छैन। के छ भन्दाखेरि आईको फर्ममा चाहिँ आई भनेको आइडेन्टिटी म्याट्रिक्स नै हो। आई भनेको त त्यही 1 0 0 1, मेन डायगोनल 1 हुन्छ, अरू इलिमेन्ट 0 हुन्छ। सो I भनेको युनिट म्याट्रिक्स हो। 2 बाई 2 को केसमा I is equals to 2 by 2 को फर्ममा 1 0 0 1 हुन्छ। अब यहाँ 4 4 कमन छ है त, माथिको रोमा नि 4 कमन, तलको रोमा नि 4 कमन छ भने हामीले ओभरअल बाहिर 4 कमन निकाल्न मिल्छ, भित्र बच्यो 1 0 0 1, यो त सिम्पली 4 आई भइहाल्यो। अब एन्सर यही नै हो। ल यो चाहिँ यही नै थियो है त। यो पनि 2 मार्क्सकै हो, फेरि सिम्पल क्वेसनहरू पनि 2 मार्क्सकै छ है, कहिलेकाहीँ ध्यान दिनुपर्छ। ल अब चाहिँ हामी चाहिँ 12 नम्बरको क्वेसन गर्न गइरहेका छौँ, जो चाहिँ लिमिटसँग रिलेटेड छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि नर्मल्ली एल हस्पिटल रुल लगाउनु पर्ने हुनसक्छ, सायद त्यही रिलेटेड नै क्वेसन होला। त्यसको लागि कन्डिसन चेक गर्नुपर्ने हुन्छ, भ्यालु हाल्दाखेरि हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट फर्ममा आयो भने चाहिँ त्यही अनुसार युज गर्छौँ हामीले एल हस्पिटल रुल है त। अब हेरौँ यसलाई, पहिला त हाम्रो गर्ने भनेको भ्यालु हाल्ने नै हो। भ्यालु हालेर हेरौँ, एक्सको भ्यालु 0 हाल्दाखेरि चाहिँ के हुन्छ होला, 1 प्लस साइन 0 भनेको मैले डाइरेक्ट लेखेँ, 1 प्लस 0 माइनस रुट 1 माइनस 0 अनि रुटमा डिभाइड बाई 0 भनेको चाहिँ 1 माइनस 1 बाई 0, यो भनेको 0 बाई 0 फर्म, 0 बाई 0 फर्म भयो भने एल हस्पिटल रुल आउनुपर्छ भन्ने बुझिया। र त्यहीलाई युज गरेर हामीले चाहिँ न्युमिरेटरको डेरिभेटिभ र डिनोमिनेटरको डेरिभेटिभ गर्छौँ है त। अब न्युमिरेटरको टर्ममा हेर्दाखेरि चाहिँ डेरिभेटिभ गर्नुपर्ने भनेको रुट 1 प्लस साइन एक्सलाई छ र 1 माइनस साइन एक्सलाई छ, त्यसलाई हेरौँ। फर्स्टमा derivative of 1 plus sine x गरौँ, अनि त्यही अनुसार 1 माइनस साइन एक्स त लेखिहालिन्छ है त। अब यसमा चाहिँ डाइरेक्टली हाम्रो चेन रुल लगाएर गरिदिँदा हुन्छ। मैले यसलाई सिधै लेखेँ, derivative of 1 plus sine एक्सको power 1 by 2 लेखेँ with respect to derivative of 1 plus sine x, र यो चिज चाहिँ मैले यता मल्टिप्लाई पनि गर्नुपर्ने हुन्छ, 1 plus sine x divide by dx। अब यही चिजलाई मैले एक्सपान्ड गरेर लेखेँ, फर्मुला लगाएँ भनौँ न, डिएक्सको पावर एन बाई डिएक्सको फर्मुला के हुन्छ, एन इन्टु एक्स, जो चाहिँ हाम्रो 1 प्लस साइन एक्स छ को power n minus 1, so 1 by 2 minus 1 जो त्यो भनेको चाहिँ माइनस 1 बाई 2 हुन्छ, इन्टु 1 प्लस साइन एक्स भनेको के हुन्छ होला भन्दाखेरि कस एक्स हुन्छ होला, किनकि 1 1, डेरिभेटिभ अफ 1 कन्सटेन्टको डेरिभेटिभ 0 हुने भयो, साइन एक्सको डेरिभेटिभ कस एक्स हुने भयो। यो चाहिँ एउटा टर्मको चाहिँ आउँछ है त। सिमिलरली अर्को टर्मको चाहिँ यही अनुसार अर्को टर्मको आइहाल्छ है, त्यो साइन मात्रै चेन्ज हुन्छ। माइनस साइन एक्स भनेपछि is equals to 1 by 2 1 minus sine x आउने हो। यसको कस एक्सको ठाउँमा माइनस कस एक्स हुने भयो, किनकि हाम्रो यहाँ चाहिँ माइनस साइन एक्स थियो, त्यसलाई डेरिभेटिभ गर्दाखेरि माइनस कस एक्स हुने भयो। यस्तो फर्ममा चाहिँ न्युमिरेटर आउँछ, डिनोमिनेटर त साइन एक्स हुने हो, कस एक्स भइहाल्यो। अब डाइरेक्टली यसलाई लिमिटमा हालेर फेरि चेक गरौँ है त। Limit x tends to 0, लिमिटमा के आउँछ 1 by 2 1 plus sine एक्सको power minus 1 by 2 into cos x minus 1 by 2 1 minus sine x power minus 1 by 2 into minus cos x divide by तलको फर्स्ट डेरिभेटिभ लिँदाखेरि चाहिँ साइन एक्स हुने भयो, सरी कस एक्स हुने भयो साइन एक्सको। अब यसलाई चाहिँ भ्यालु हालेर चेक गरौँ। भ्यालु हालेर चेक गर्दाखेरि 1 by 2 1 plus 0को power minus 1 by 2 into cos 0 भनेको 1 डाइरेक्टली लेखिदिएँ है मैले, 1 minus 1 by 2 1 minus sine 0 भनेको 0 भइहाल्यो, को power minus 1 by 2 into cos 0 भनेको चाहिँ 1 होला, इन्टु यहाँ चाहिँ माइनस 1 होला किनकि माइनस कस एक्स छ, डिभाइड बाई के हुने भयो हाम्रो कस एक्स छ भनेपछि 1 हुने भयो कस 0। अब यसलाई हेर्दाखेरि चाहिँ सबै हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि 1 by 2 plus 1 by 2 divide by 1 हुने हो। यो भनेको चाहिँ यो माइनस माइनस प्लस हुन्छ है त, यो मल्टिप्लाई गर्दाखेरि यो चाहिँ 1 बाई 1 हुने भयो, हाम्रो 1 एन्सर चाहिँ आउँछ है त यसमा। सो यो गर्ने तरिका एल हस्पिटल यो रुल युज गरेर 0 बाई 0 फर्ममा आइदिन्छ, अनि यो रुल युज गरेर फाइनल एन्सर निकाल्ने मात्रै हो, अरू केही होइन। यसबाट पनि 2 मार्क्स आयो यो सल्भ गरेपछि। यो क्वेसन चाहिँ जीपीको फर्ममा छ र हाम्रो एन्सर एक्सवाइजेड एउटा भेराइबल जीपीको फर्ममा छ अरे, that is ABC. अर्को भेराइबल चाहिँ के को फर्ममा हुन्छ भन्ने कुरा गरेको छ है त। कन्डिसन के छ त? कन्डिसन हेरौँ त, दुईवटा कन्डिसन दिया होला। एउटा फर्स्टमा चाहिँ एबिसी are in GP छ, सो जीपी भयो त direct B square is equals to AC लेख्न पाइयो, यो एउटा कन्डिसन भयो, इक्वेसन I लेखिदिएँ मैले। अब अर्को चाहिँ के छ कन्डिसन भन्दाखेरि AX is equals to B, sorry A one by x is equals to B one by y is equals to C one by z. अब मैले यसलाई गर्ने दुईवटा तरिका छन्। के छ भन्दाखेरि यसलाई मैले आइदर कुनै कन्सट्यान्ट भनेर सपोज गरेर गर्न सक्छु, डाइरेक्टली एलाई कन्सट्यान्टको टर्ममा, बीलाई कन्सट्यान्ट, सीलाई कन्सट्यान्टको टर्ममा लेख्न सक्छु। अरू मैले चाहिँ नर्मली गर्छु के गर्छु भन्दाखेरि चाहिँ एलाई चाहिँ बीको टर्ममा, सीलाई पनि बीको टर्ममा लेखिदिन्छु, एउटा भेराइबलको टर्ममा चाहिँ राखिदिन्छु। That is A one by x first दुईवटा इक्वेसन लिँदाखेरि चाहिँ बी वान बाई why भयो। अब यसलाई चाहिँ ल अफ इन्डिसेस लगाइदिने, taking x power on both side जस्तो गरिदिने, अनि त्यसपछि फाइनल्ली ए भनेको चाहिँ बी एक्स बाई वाइको फर्ममा आउँछ। यो अर्को इक्वेसन भयो डबल। अब अर्को इक्वेसन चाहिँ के हुन्छ भन्दाखेरि यो लास्ट टु टर्म्स लिएपछि मैले के हुन्छ B one by y is equals to C one by z. अब यो सीलाई बीको फर्ममा देखाउँछु है मैले फेरि, किनकि एउटै भेराइबलको टर्ममा देखाउने, यसलाई पनि बीको, सीलाई पनि बीको, बी त आफूमा बी भइहाल्यो। भनेपछि सी is equals to त्यही ल अफ इन्डिसेस लगाएर बी जेड बाई why आउँछ। सो यो हाम्रो थर्ड इक्वेसन भइहाल्यो। यस्तो क्वेसनहरू एकदम आइरहेको हुन्छ र सजिलो पनि हो यो क्वेसनहरू। अब हामीले चाहिँ युजिङ डबल I र ट्रिपल I हाम्रो थर्ड इक्वेसनहरू इन I, त्यसमा कसरी युज गर्न मिल्छ, सरी त्यसमा चाहिँ यसरी युज गर्न मिल्छ। बी स्क्वायर is AC भने, एसी भनेको हाम्रो बीको टर्ममा हा, ए पनि बीको टर्ममा, सी पनि बीको टर्ममा हा, भनेपछि ए को ठाउँमा बी एक्स बाई why, सीको ठाउँमा बी जेड बाई why. अब एउटै बेस छ भनेपछि सम हुने भयो, B square equals to B x plus z by y यस्तो आउने भयो, एउटै बेस छ सम हुने भयो, पावर यस्तो आउने भयो, र कमन बेस छ भनेपछि बेस बेस निक्लिने भयो र फाइनली बच्ने भयो एक्स प्लस जेड बाई वाइको फर्म, जुन चाहिँ त्यहीको फर्ममा एन्सर चाहिएको हो। र यसलाई यसो एरेन्ज गर्दाखेरि y is equals to x plus z by 2 जुन छ नि, यो भनेको हाम्रो कसको टर्म फर्म होला, जिपीको पनि होइन होला, जिपीको त बी स्क्वायर अर स्क्वायरको फर्ममा हुन्छ, एचपीको पनि होइन होला, यो डिभाइड वान बाई अर इन्भर्सको फर्ममा हुन्छ, नन त हुने कुरा भएन। एपीमा हेर्दाखेरि हाम्रो को फर्म आयो है त। यहाँ चाहिँ यो चाहिँ हाम्रो ए एन्सर भयो। सिमिलरली 14 नम्बरमा चाहिँ हाम्रो भेक्टरको कुरा छ। दुईवटा भेक्टर दिएको छ, ओए र ओबी। ओए र ओबी दिनुको मतलब यसको ओरिजिन एउटै छ भन्न खोजे होला है त। If OA यस्तो फर्ममा छ, ओबीको फर्म यस्तो छ भनेपछि ओसी भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ के गर्छ अरे? एङ्गल बाइसेक्ट गर्छ अरे, एङ्गल बाइसेक्ट गर्छ है त। यहाँ यो कुरा चाहिँ ख्याल गर्नुपर्छ, साइड बाइसेक्ट गर्छ भनेको छैन, अहिले साइडको कुरा गरेको छैन है त, एङ्गलको मात्रै कुरा गरेको छ। साइड बाइसेक्ट गर्छ कि गर्दैन, साइड बाइसेक्ट गरेपछि मात्रै हामीले के लाउन मिल्छ होला? मिड पोइन्ट फर्मुला लाउन मिल्छ होला है त। साइड बाइसेक्ट गरेको छैन अहिले, एङ्गलमा त मात्रै बाइसेक्ट गरेको छ। यो सी पोइन्ट भनेको चाहिँ यस्तो पोइन्ट हो जो चाहिँ एबीमा लाइ गर्छ भनेको छ। मतलब यो ओरिजिन let suppose यो ओ होला, पहिला फिगर बनाऊँ। ओए एउटा भेक्टर होला यसरी गयो, ओबी अर्को भेक्टर यसरी गयो है त, ओए ओबी यसरी गयो। र भनेको ओसी भेक्टर भनेको यस्तो हो जसले चाहिँ एङ्गल बाइसेक्ट गर्छ अरे। भनेपछि ओसी भेक्टर भनेको यस्तो भेक्टर हो जसले चाहिँ एङ्गल बाइसेक्ट गर्छ अरे। यो चाहिँ सी हो, तर सी भनेको चाहिँ एबीमै लाइ गर्छ है। एबी लाइन जोडेपछि चाहिँ एबीमै सी लाइ गर्छ है भन्ने कुरा पनि यहाँ गर्यो। यो चाहिँ ए लाइ गर्छ अरे भन्ने कुरा पनि गर्यो है त। यो मिड पोइन्ट नभएपछि हाम्रो चाहिँ अरू फर्मुलाहरू, सेक्सन फर्मुलाहरू लाउनुपर्छ होला, तर मिड पोइन्ट हो भन्ने थाहा पाउनु चाहिँ पऱ्यो, त्यसको लागि स्योर हुनु पऱ्यो। र स्योर हुनलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि यस्तो क्वेसनहरूमा अब हेरौँ न, यसलाई मैले let suppose हाम्रो आइसोसेलेस ट्रायङ्गल भयो भनेपछि त एङ्गल बाइसेक्टरले चाहिँ साइड पनि बाइसेक्ट गर्छ भन्ने हामीलाई थाहा। That is OA को भ्यालु चाहिँ ओबीसँग इक्वल भयो, यसको लेन्थ इक्वल भयो भनेपछि चाहिँ यो हाम्रो आइसोसेलेस ट्रायङ्गल हुन्छ, एङ्गल बाइसेक्टरले साइड पनि बाइसेक्ट गर्छ भन्ने कुरा हामीले त्यहाँबाट बुझ्छौँ। अब हेरौँ है त, ओए को भ्यालु निकालौँ। म्याग्निट्युड नै हाम्रो के हो? लेन्थ हो। सो ओए भनेको चाहिँ 1 square plus 3 square plus minus 2 को होल स्क्वायर हुने भयो। माइनस 2 त लेखिराख्न नि परेन। इजिकल्स यसलाई हेर्दाखेरि चाहिँ 4 9 13 14, रुट 14 हुँदो रहेछ यो युनिट, यसको साइडको लेन्थ। अर्को साइडको लेन्थ चाहिँ हेरौँ है, 3 square plus 1 square plus minus 2 को होल स्क्वायर, यो पनि त्यही नै होला है, त्यही चिज छ, रुट 14 नै रहेछ हो। यो कुराले चाहिँ के प्रुफ गर्यो भन्दाखेरि चाहिँ यसले चाहिँ साइड पनि बाइसेक्ट गर्दो रहेछ भन्ने चाहिँ प्रुफ गर्यो है त यो चिजले हो। यो चिजलाई हामीले चाहिँ ख्याल गर्नुपर्छ। सेक्सन फर्मुला त लाउन मिलेन किनकि अभियसली सेक्सनको भ्यालु दिएको छैन, तर कहिलेकाहीँ नन अप्सन भइदिएला अरे, सेक्सन फर्मुला लगाएर गर्नुपर्ने हुन्थ्यो होला अरे, त्यो बेला चाहिँ हामीले चाहिँ चेक चाहिँ गर्नुपर्ने हुन्छ। डाइरेक्टली लगाए पनि हुन्छ, हतार छ भने डाइरेक्टली लगाइदिने, तर चेक गरेर कन्फर्म चाहिँ हुनुपर्छ। अब चाहिँ हामीले मिड पोइन्ट रहेछ है सी भन्ने बुझ्यौँ। यो चाहिँ के रहेछ? Mid point. त्यही भएर चाहिँ मिड पोइन्ट फर्मुला भनेको OC is equals to OA plus OB by 2। OA plus OB भनेको चाहिँ के हो? यसको यसको भेक्टर जोडिदिने होला, यसको भेक्टर पनि जोडिदिने, यसको जे वाला भेक्टर जोडिदिने, यसको के वाला भेक्टर जोडिदिने होला। हामीले चाहिँ I plus 3 I भनेको 4 आई हुने भयो, 4 आई हुने भयो, 3 जे र प्लस जे भनेको 4 जे हुने भयो। अब हाम्रो चाहिँ माइनस 2 के र माइनस 2 के भनेको माइनस 4 के हुने भयो। हाम्रो एन्सर चाहिँ डिभाइड बाई 2 छ है त। फेरि भनेपछि 2 I plus J minus K यस्तो फर्ममा चाहिँ हुन्छ होला। यही एन्सर छ कि छैन हेरौँ है त, 2 रहेछ है त, यो चाहिँ एन्सर हुन्छ। यसो डाइरेक्ट गर्ने भन्ने कुरा हुँदैन, थाहा चाहिँ पाउनु पर्यो कि यो बाइसेक्टर हो कि होइन, तब मात्रै हामीले मिड पोइन्ट फर्मुला युज गर्न मिल्यो है त। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो प्लेनको क्वेसन रहेको छ, equation of plane, parallel प्लेनको value चाहिँ के हुन्छ, इक्वेसनको भ्यालु चाहिँ के हुन्छ, अरू इक्वेसनको फर्म चाहिँ के हुन्छ भनेर निकाल्ने क्वेसन रहेछ। इक्वेसन अफ प्लेन थ्रु योबाट जाने प्लेनको इक्वेसन जो चाहिँ प्यारल हुन्छ गिभन इक्वेसनसँग प्लेनको। भनेपछि हामीलाई चाहिँ के थाहा छ भन्दाखेरि कुनै पनि प्लेन छ भनेपछि यसको अर्को प्लेन प्यारल प्लेन निकाल्नु पऱ्यो भने कुनै कन्सट्यान्टको फर्ममा त्यो आइदिन्छ अर कन्सट्यान्टको डिफ्रेन्समा त्यो चेन्ज हुन्छ। मतलब let suppose यो एउटा प्लेन हो भनेपछि यसको प्यारल प्लेन चाहिँ के हुन्छ होला, हामीले पढेकै कुरा हो, AX plus BY plus CZ is equals to 0 छ हाम्रो प्लेन। Let suppose यो एउटा प्लेन भयो है त, यो मेरो कपी भयो अरे, ल मैले माने यो मेरो कपी भयो, त्यससँग प्यारल भएको अर्को कपीको इक्वेसन भन्न खोजेको है त। यो खासमा के होइन, यसमा प्यारल भएको अर्को कर्भको इक्वेसन। यो हाम्रो इक्वेसन 1 गिभन भयो, यो इक्वेसन 1 को प्लेन भयो। अर्को इक्वेसन चाहिँ के हुन्छ जुनमा चाहिँ हाम्रो के पोइन्ट, यो let suppose यो पोइन्ट छ भनेपछि यहाँ चाहिँ मेरो चाहिँ अल्फा, बिटा र गामा चाहिँ लाइ गर्छ अरे है त। मैले यसलाई अर्को उसले इन्डिकेट गरेँ, मेरो let suppose यो पोइन्ट हो भनेपछि यसमा चाहिँ अल्फा, बिटा र गामा लाइ गर्छ भनेर भनेको छ है त। अनि त्यसपछि अब लेखौँ के हुन्छ होला त, हामीलाई थाहा छ, we know parallel प्लेनको फर्मुला के हो। फर प्यारल प्लेन इक्वेसन केले दिन्छ, ax plus by plus cz plus k is equals to 0। यो के भन्ने फ्याक्टरले चाहिँ डिफ्रेन्ट भएर आउँछ यिनी दुइटाहरू। एउटाको इक्वेसन थाहा भयो भने के भन्ने फ्याक्टरले गर्दा अर्को इक्वेसन माथि जान्छ भन्ने बुझिन्छ। सो यहीमा चाहिँ हाम्रो चाहिँ भ्यालु चाहिँ छ। यो चाहिँ हाम्रो इक्वेसन अफ सेकेन्ड प्लेन भयो। सेकेन्ड प्लेनको पास गर्ने पोइन्ट पनि दिएको छ। So putting the value a into alpha plus b into beta भयो plus c into gamma plus k is equals to 0। यहाँबाट मैले के को भ्यालु निकाल्छु, के is equals to के हुँदो रहेछ, minus a alpha plus b beta plus c gamma हुँदो रहेछ। त्यसपछि यो यसो हेर्दाखेरि चाहिँ के को भ्यालु चाहिँ नेगेटिभको फर्ममा आउँदो रहेछ भनेपछि यहाँ चाहिँ नेगेटिभ भ्यालुहरू कुन छ त, डाइरेक्टली यो चाहिँ हाम्रो एन्सर हुन्छ है त। यो हाम्रो के भयो प्लस के गरेका थियौँ, के भनेको त नेगेटिभ रहेछ सबै, भनेपछि यो चाहिँ हाम्रो डाइरेक्टली एन्सर लेख्न सकिने। यो चाहिँ सिम्पल क्वेसन हो, यो पनि हाम्रो 2 मार्क्समै सोधेको कुरा हो। सो यसै गरी आज हाम्रो चाहिँ ओभरअल मेमोरी बेस्ड क्वेसन, म्याथमेटिक्समा आएको मेमोरी बेस्ड क्वेसनहरू इन्ट्रान्समा चाहिँ हाम्रो एन्ड गर्छौँ। नेक्स्ट टाइम अरू सेट्सहरू लिएर आउने नै छौँ। हस्त, धन्यवाद सबैलाई।